सबैजनालाई हार्दिक स्वागत छ बीएस एकेडेमी नेपाल युट्युब च्यानलमा। हामी चाहिँ आज कम्प्लेक्स नम्बर च्याप्टर चाहिँ रिभिजन गर्दैछौँ है। हामी आजको भिडियोमा कम्प्लेक्स नम्बर च्याप्टरसँग रिलेटेड इक्जाम बेस्ड क्वेसन्सहरू र त्यसको थ्योरी पार्ट पनि डिस्कसन गर्नेछौँ। यसमा पढ्नुपर्ने टपिकहरू छ standard form of complex number, conjugate of complex number, absolute value of complex number, square roots of complex number. यसको डिटेल भिडियो चाहनुहुन्छ भने म आई बटनमा भिडियो लिङ्क राखिदिनेछु। First one question, which of the following is true भन्छ। 3 plus 4 I is less than 4 plus 3 I, 2 plus I is greater than 1 minus 2 I, 3 plus 7 I is less than 5 plus 2 I, none of the above भन्छ। सबभन्दा पहिला के बुझ्नु पर्यो भने I is imaginary unit. यदि 4 I, 5 I, 3 I, AI यस्तो आउन थाल्यो भने यो चाहिँ इमेजिनरी नम्बर, यो चाहिँ इमेजिनरी युनिट, यो चाहिँ इमेजिनरी नम्बर। यदि नम्बरहरू यस्तो फर्ममा देखिए, ए प्लस बिआईको फर्ममा देखिए भने हो यसैलाई भन्छ कम्प्लेक्स नम्बर। यो पनि कम्प्लेक्स नम्बर, यो पनि कम्प्लेक्स नम्बर, यो पनि कम्प्लेक्स नम्बर, यो स्ट्यान्डर्ड फर्मका कम्प्लेक्स नम्बरहरू हुन् है। यदि ए प्लस बिआई फर्ममा देखिए भने, यदि 5 मात्रै देखियो भने पनि यसलाई लेख्न सकिन्छ 5 प्लस 0 टाइम्स I है। तर यो प्योरली रियल कम्प्लेक्स नम्बर हो किनभने यसको इमेजिनरी पार्ट 0 छ। त्यस्तै यदि 0 प्लस 2 आई, अब यसलाई त लेख्न सकिन्छ नि, 4 आईलाई त 0 प्लस 4 टाइम्स I लेख्न सकिन्छ नि। यो चाहिँ प्योरली इमेजिनरी कम्प्लेक्स नम्बर हो किनभने यसको रियल पार्ट 0 छ। अब यसमा ख्याल गर्नु पर्यो, I 4 I भने त इमेजिनरी नम्बर रहेछन्। इमेजिनरी नम्बर नामै त इमेजिनरी नम्बर कति हो भन्ने त थाहा हुने कुरै भएन। मतलब कति हो थाहा छैन भन्नुको मतलब सानो ठुलो पनि भन्न सक्ने कुरै भएन। मतलब इमेजिनरी नम्बरले अर्डर प्रोपर्टी होल्ड गर्दैनन्, को सानो कुन ठुलो भन्न सकिँदैन। त्यसो भए option D is correct है, none of the above. Question number 2, the imaginary part of complex number 6i minus 5 is भन्छ। अब ख्याल गर्न पर्यो, स्ट्यान्डर्ड फर्मको कम्प्लेक्स नम्बर चाहिँ ए प्लस बिआई फर्ममा हुन्छ। यो चाहिँ रियल पार्ट हो। यो कम्प्लेक्स नम्बरलाई यदि जेड मान्ने हो भने कम्प्लेक्स नम्बरलाई जेड अथवा डब्लुले रिप्रेजेन्ट गर्छ। यो कम्प्लेक्स नम्बरलाई जेड मान्ने भने यसको रियल पार्ट चाहिँ के हुन्छ भने ए हुन्छ है, र इमेजिनरी पार्ट चाहिँ के हुन्छ भने बी हुन्छ। त्यसो भए यो कम्प्लेक्स नम्बर पनि स्ट्यान्डर्ड फर्ममा छ, वरपर पार्दिया मात्रै छ, 5 प्लस 6 आई फर्ममा छ। त्यसो भए यसको रियल पार्ट चाहिँ माइनस 5 हो भने इमेजिनरी पार्ट चाहिँ 6 हो। कहिलेकाहीँ यसलाई अर्डर पेयर फर्ममा पनि दिया हुनसक्छ। अर्डर पेयर फर्ममा यस्तो दिएर यसको रियल पार्ट कति हो, इमेजिनरी पार्ट कति हो भनेर सोधिन सक्छ है। अगाडिपट्टि यो चाहिँ रियल पार्ट हो भने यो चाहिँ इमेजिनरी पार्ट हो। त्यस्तै कम्प्लेक्स नम्बर चाहिँ 10 माइनस 7 आई दिएर यसको रियल पार्ट कति हो भन्यो भने 10 र इमेजिनरी पार्ट कति हो भन्यो भने माइनस 7, ख्याल गर्न पर्यो। माइनस 3 माइनस 4 आई दिएर यसको इमेजिनरी पार्ट कति हो भन्यो भने माइनस 4, रियल पार्ट कति हो भन्यो भने माइनस 3। त्यसो भए यसको अप्सन चाहिँ कति हुने भयो? The imaginary part of complex number 6i minus 5 is 6. Option C is correct. ल question number 3, if x plus 2i plus 3x minus yi equals to 11 plus 5i, then x equals to यस्तो, y equals to यस्तो हुन्छ कि यस्तो हुन्छ कि यस्तो हुन्छ कि यस्तो हुन्छ भन्छ। अब यसमा ख्याल गर्न पर्यो, यदि दुईवटा कम्प्लेक्स नम्बरहरू इक्वल छन् भने है, दुईवटा कम्प्लेक्स नम्बरहरू इक्वल छन् भने यसको रियल पार्ट र रियल पार्ट इक्वल हुन्छ, इमेजिनरी पार्ट र इमेजिनरी पार्ट इक्वल हुन्छ, ए इक्वल्स टु सी हुन्छ, बी इक्वल्स टु डी हुन्छ। यसलाई अर्डर पेयर फर्ममा लेख्यो भने ए कमा बी हुन्छ के अरे, equals to C comma D हुन्छ के अरे। यदि दुईवटा अर्डर पेयरहरू सेम छन् भने अगाडिको पार्ट र अगाडिको पार्ट र पछाडिको पार्ट र पछाडिको पार्ट इक्वल हुन्छ भनेर त हामीले सानो क्लासमा पनि सिकिसकेका छौँ। त्यसो भए यसको रियल पार्ट भने चाहिँ के हो भने एक्स प्लस 2y हो, जुन आई लागेको छैन त्यो चाहिँ रियल पार्ट, जो आई लागेको छ त्यो इमेजिनरी पार्ट इक्वल्स टु के हुन्छ 11 हुन्छ। एउटा इक्वेसन यो भयो। त्यस्तै यसको इमेजिनरी पार्ट भने 3x minus y हो, यसको इमेजिनरी पार्ट भने 5 हो। यिनी दुईवटा इक्वेसनलाई सल्भ गरेर हामी एक्स र वाइको भ्यालु लेख्न सकिन्छ। म के गर्छु भने यो 2y छ, यो चाहिँ वाइ छ नि, यहाँ नेगेटिभ साइन छ भने यो इक्वेसनलाई 2ले टाइम्स गरिदिन्छु। 3 2 जा 6x minus 2y plus 10 x plus 2y plus equals to 11। अब यो एडिङ गर्ने हो भने यो चाहिँ 7x हुन्छ, यो चाहिँ 21 हुन्छ, एक्स इक्वल्स टु 3 आउँछ। अनि एक्स इक्वल्स टु 3 भन्नुको मतलब यहाँ हामीले क्यालकुलेसन गर्नै परेन, त्यसो भए एक्स इक्वल्स टु 3 आउने भने त अप्सन ए रहेछ। अब वाइको भ्यालु झिक्नलाई के गर्ने, यो एक्सको भ्यालु एउटा इक्वेसनमा राखिदियो भने वाइको भ्यालु पक्कै पनि 4 आउँछ।
है। यसरी हामी सल्भ गर्ने। यो लिनियर इक्वेसन सल्भ गर्ने टेक्निक पनि जान्न चाहनुहुन्छ भने म भिडियो लिङ्क डिस्क्रिप्सनमा राखिदिने छु है। ल question number 4, the value of square root minus 4 times square root minus 9 is भन्छ। यदि रियल नम्बर सिस्टममा यस्तो भइदिया भए यो भने 2 को स्क्वायर 2 भइजान्थ्यो, यो 3 को स्क्वायर 3 भइजान्थ्यो, यो चाहिँ 6। अथवा हामी यसरी पनि गर्न सक्थ्यौँ, यो 9 4 जा 36 हुन्थ्यो के अरे, यो चाहिँ 6, यसरी पनि एन्सर हुन्थ्यो है। तर यिनी त इमेजिनरी नम्बर हुन्, हामी यिनीलाई यस्तो गर्न चाहिँ मिल्दैन है। माइनस 4 टाइम्स माइनस 9 गर्ने, माइनस माइनस प्लस 9 4 जा 36, यो चाहिँ 6 को स्क्वायर 36, यो चाहिँ रङ भइजान्छ इमेजिनरी नम्बर अथवा कम्प्लेक्स नम्बर सिस्टममा। अब त्यसो भए के गर्नुपर्छ भने square root minus 4 times square root minus 9 छ भने यो यसलाई यस्तो लेख्न मिल्छ, यो माइनस 1 टाइम्स 4 त लेख्न मिल्यो, यसलाई पनि माइनस 1 टाइम्स 9 त लेख्न मिल्यो। अब माइनस 1 भने कति हो रे, माइनस 1 भने कति हो रे, माइनस 1 भने I square हो, I square हो, अनि 4 भने त 2 को स्क्वायर हो। त्यस्तै यहाँ पनि माइनस 1 भने कति हो, I square हो, यो 9 भने चाहिँ 3 को स्क्वायर हो। अब स्क्वायर भित्र छ भने त बाहिर झिक्न सकिन्छ, यो 2i भयो, यो चाहिँ कति भयो, 3i भयो है। यो 3 2 जा 6, I times I I square हुन्छ, I square भने कति हो, माइनस 1, त्यसो भए माइनस 6 रहेछ। यसरी सल्भ गर्नुपर्छ इमेजिनरी नम्बर अथवा कम्प्लेक्स नम्बर सिस्टममा। Minus 6 is our right answer. अब यदि यो कुरा सबै थाहा छ भने हामी डाइरेक्टै लेख्न सक्छौँ minus 4 times square root minus 9लाई यो भने चाहिँ 2i हो, यो चाहिँ 3i हो, 3 2 जा 6, I I times I I square, त्यो भने माइनस 1 हो, माइनस 6, यसरी पनि लेख्न सकिन्छ। त्यस्तै यदि square root minus 25 times square root minus 16 आयो भने यो भने चाहिँ 5i भइहाल्छ, यो भने चाहिँ 4i, अनि 4 5 जा 20, I times I I square minus 20, यसको एन्सर हुँदो रहेछ। त्यस्तै square root minus 5 times square root minus 4 आयो भने अब यो 5 त कसैको स्क्वायर होइन, तर माइनस 1 भने त I square हो, यसलाई यस्तो लेख्न मिल्छ square root 5 times I, I चाहिँ बाहिर हो, टाइम्स अब यसलाई चाहिँ 2 को स्क्वायर 4 हो, यसलाई त 2i लेख्न सकिन्छ। त्यसो भए यहाँनिर चाहिँ I times I I square minus 1 minus 2 square root 5 चाहिँ यसको एन्सर हुन्छ। Question number 5, the simplest form of 1 minus I divide by 1 plus I को होल क्युब is भन्छ। अप्सनहरू यस्ता दिएको छ। अब यदि कम्प्लेक्स नम्बर फ्र्याक्सनको फर्ममा देखियो भने सिम्प्लिफाई चाहिँ यसरी गर्नुपर्छ। मैले यो complex number 1 minus I divide by 1 plus I यत्तिकै सारै। अब फ्र्याक्सनको फर्ममा देख्यो भने डिनोमिनेटरको कन्जुगेटले टाइम्स र डिभाइड गर्नुपर्छ है। यो 1 प्लस आईको कन्जुगेट भने 1 minus I, 1 minus I जतिले टाइम्स गरियो त्यतिले डिभाइड गर्नुपर्छ। डिनोमिनेटरको कन्जुगेटले टाइम्स र डिभाइड गर्नुपर्छ कम्प्लेक्स नम्बर फ्र्याक्सनको फर्ममा छ भने सिम्पलेस्ट फर्ममा लग्नलाई अथवा स्ट्यान्डर्ड फर्ममा लग्नलाई है। अब 1 minus I times 1 minus I चाहिँ 1 माइनस आईको होल स्क्वायर, डिनोमिनेटरमा a plus b a minus बीको फर्ममा छ, a plus b a minus b भयो भने a square minus b square, 1 को स्क्वायर माइनस आईको स्क्वायर। अब आईको स्क्वायर भने त माइनस 1 हो, पहिले नै माइनस साइन छ भने माइनस माइनस प्लस भइहाल्छ, 1 प्लस 1 भने 2 हो। अब न्युमिरेटरमा चाहिँ मैले फर्मुला लगाएँ ए माइनस बीको whole square, a square minus 2ab plus b square, a square भने 1 को स्क्वायर, 1 को स्क्वायर त 1 नै हो, माइनस 2ab भने त 2 टाइम्स 1 टाइम्स I हो, त्यो भने 2i, अनि फेरि बी स्क्वायर भने आईको स्क्वायर, फेरि I square भने त माइनस 1 हो नि, माइनस 1 हो भने यो माइनस 1 र प्लस 1 क्यान्सल आउट भइहाल्छ, यहाँ बाँकी के रहन्छ भने minus 2i divide by 2 बाँकी रहन्छ, यो 2 2 पनि क्यान्सल आउट भइहाल्छ है। भनेपछि माइनस I मात्रै बाँकी रहन्छ, त्यसको होल क्युब। अब फेरि नेगेटिभ साइनको पावरमा अड नम्बर छ भने त्यो नेगेटिभ नै हुन्छ, जस्तै माइनस 1 को पावर 4 भने त 1 भइजान्छ, तर माइनस 1 को पावर 3 भने त कति हुन्छ, माइनसै हुन्छ, त्यही भएर साइन माइनस बाहिर निस्क्यो, अनि आईको क्युब जहाँको तै, यो क्युब भने त माइनसको पनि क्युब आईको पनि क्युब हो, माइनस 1 को क्युब भने चाहिँ माइनसै हुन्छ क्यारे, अनि आईको क्युब जहाँको तै। अब फेरि आईको क्युबको भ्यालु त हामीलाई थाहा छैन, तर यसलाई यस्तो लेख्न मिल्छ minus I times I square, फेरि I square भने कति माइनस 1, I square भने माइनस 1, माइनस 1 र यो माइनस प्लस भइहाल्छ, अनि यो चाहिँ आई, हाम्रो अप्सन डी चाहिँ राइट हुन्छ। यो क्यालकुलेसन अलिकति गम्भीर छ तर जान्नै पर्ने छ। ल question number 6, the a plus bi form of complex number यो इज भन्छ। फ्र्याक्सनको फर्ममा भएको कम्प्लेक्स नम्बरलाई स्ट्यान्डर्ड फर्ममा लैजान पर्ने छ। फ्र्याक्सनको फर्ममा भएको कम्प्लेक्स नम्बरलाई स्ट्यान्डर्ड फर्ममा लैजानलाई के गर्नुपर्छ, डिनोमिनेटरमा भएको कम्प्लेक्स नम्बरको कन्जुगेटले टाइम्स र डिभाइड गर्नुपर्छ। 2 प्लस 3 आईको कन्जुगेट चाहिँ कति हुन्छ, 2 minus 3 i, 2 minus 3 i। अब यसरी टाइम्स गर्ने, 2 2 जा 4, 2 times minus 3i minus 6i minus 36i times 2 minus 72i minus minus plus 36 times 3 is 108 I times I, I square। अब यो डिनोमिनेटरमा चाहिँ a plus b a minus b को फर्ममा छ, a square minus b square हुन्छ, 2 को स्क्वायर माइनस 3i को होल स्क्वायर है, होल स्क्वायर। अब यो I square भनेको कति हो? माइनस 1 हो। यो टर्म के भइहाल्यो भने माइनस 108 भइगयो। त्यसो भए 4 माइनस 108 भने चाहिँ के हो? माइनस 104। अब यो माइनस 6i minus 72i चाहिँ माइनस 78i हुन्छ। अनि यहाँनिर यो 3 को स्क्वायर हो, आई को स्क्वायर, आई को स्क्वायर भने माइनस 1, यहाँ पहिले माइनस साइन छ भने माइनस माइनस प्लस भइजान्छ, 3 को स्क्वायर 9। अब यहाँनिर डिनोमिनेटर सेपरेट गऱ्यो भने minus 104 divide by 13 minus 78 divide by 13 I हुन्छ, 13 8 जा यति हुन्छ, 13 6 जा यति हुन्छ, माइनस 8 माइनस 6 I। यो चाहिँ स्ट्यान्डर्ड फर्मको कम्प्लेक्स नम्बर हो अथवा ए प्लस बिआई फर्मको कम्प्लेक्स नम्बर हो। Option B is correct. ल question number 7, the multiplicative inverse of 3 minus 2i is भन्छ। जस्तो हामीसँग 5 नम्बर छ भने यसको मल्टिप्लिकेटिभ इन्भर्स भनेको के हो भने योसँग के टाइम्स गर्दा रिजल्ट 1 आउँछ त, त्यो चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स हो। के टाइम्स गर्दा? 1 अपन 5 टाइम्स गर्दा। त्यसो भए 5 and 1 upon 5 are multiplicative inverse to each other। हामी त्यस्तै योसँग कुन कम्प्लेक्स नम्बर टाइम्स गर्दा रिजल्ट 1 आउँछ त त्यो कम्प्लेक्स नम्बर खोज्दैछौँ है। त्यस्तै 1 अपन 10 को मल्टिप्लिकेटिभ इन्भर्स कति हुन्छ? 10 हुन्छ है। 10 and 1 upon 10 are multiplicative inverse to each other। हामी त्यस्तै यो कम्प्लेक्स नम्बरसँग कुन कम्प्लेक्स नम्बर टाइम्स गर्दा रिजल्ट 1 हुन्छ त त्यो खोज्दैछौँ। यस्तो क्वेसन चाहिँ 2 मार्क्समा पनि सोध्न सक्ने भएको भएर मैले यसरी सल्भ गर्दै छु। Let x plus yi be the multiplicative inverse of 3 minus 2i। Then यो मल्टिप्लिकेटिभ इन्भर्स यसको हो भने त यिनी दुईटाको प्रोडक्ट के हुनु पर्यो? 1 हुनु पर्यो है। 5 र 1 अपन 5 चाहिँ multiplicative inverse to each other हुन् भने त यिनी दुईटाको प्रोडक्ट गरेपछि के आउनु पर्यो? 1 आउनु पर्यो। 1 अपन 10 र 10 multiplicative inverse to each other हुन् भने त दुईटाको प्रोडक्ट के आउनु पर्यो? 1 आउनु पर्यो। त्यस्तै एक्स प्लस वाइआई चाहिँ यसको मल्टिप्लिकेटिभ इन्भर्स हो भनेर सपोज गरेको छु मैले। त्यसो भए यिनी दुईवटाको प्रोडक्ट के आउनु पर्यो? 1 आउनु पर्यो। पछि x plus yi equals to 1 upon यो डिनोमिनेटरमा गयो। अब हामी एक्स प्लस वाइआईको स्ट्यान्डर्ड फर्म झिक्न सक्यौँ भने हाम्रो एन्सर निस्क्यो। अब यो फ्र्याक्सनको फर्ममा छ कम्प्लेक्स नम्बर भने स्ट्यान्डर्ड फर्ममा लैजानलाई त डिनोमिनेटरको कन्जुगेटले टाइम्स र डिभाइड गर्ने हो, मैले अघिदेखि भन्दै आएको छु। अब 3 plus 2i times 1 भने चाहिँ 3 प्लस 2i, अनि a minus b a plus बीको फर्ममा छ, a square minus b square हुन्छ, 2i को होल स्क्वायर। यो माथि न्युमरेटर एज it is छ, 3 को स्क्वायर भने 9, यहाँ 2 स्क्वायर I square हो नि, 2i को होल स्क्वायर भने त 2 को स्क्वायर 4, I square भने त माइनस 1, पहिले माइनस साइन छ भने अब यहाँ प्लस हुने भयो। अब डिनोमिनेटर ब्रेक गऱ्यो भने 3 upon 13 plus 2 upon 13 I। यो चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स रहेछ गिभन कम्प्लेक्स नम्बरको, 3 प्लस 2i को मल्टिप्लिकेटिभ इन्भर्स चाहिँ यही रहेछ। त्यसो भए योसँग 3 माइनस 2i यदि हामीले टाइम्स गऱ्यौँ भने रिजल्ट चाहिँ 1 आउँछ, पक्कै आउँछ। त्यसो भए अप्सन फर्स्ट चाहिँ राइट रहेछ है। त्यस्तै एडिटिभ इन्भर्सको कुरा पनि हुन्छ। 5 को एडिटिभ इन्भर्स कति हुन्छ भन्यो भने भन्न सक्नुहुन्छ। एडिटिभ इन्भर्स भने 5मा कति जोड्दा रिजल्ट 0 हुन्छ त भन्यो, 5मा कति जोड्दा रिजल्ट 0 हुन्छ त, त्यो चाहिँ 5 को एडिटिभ इन्भर्स हो। 5 को एडिटिभ इन्भर्स माइनस 5 हो। 5मा माइनस 5 जोड्दा चाहिँ रिजल्ट 0 हुन्छ। त्यस्तै 2 प्लस 3i complex नम्बरको एडिटिभ इन्भर्स कति हुन्छ भनिदियो भने माइनस 2 माइनस 3i, यसमा यो जोड्यो भने रिजल्ट 0 हुन्छ। त्यस्तै माइनस 4 माइनस 2i complex नम्बरको एडिटिभ इन्भर्स कति हुन्छ भन्यो भने 4 प्लस 2i हुन्छ। मैले यो सम्बन्धी डिटेल भिडियो पहिले नै बनाइसकेको छु, भिडियो लिङ्क म डिस्क्रिप्सनमा राखिदिनेछु है। Question number 8, the modulus of complex number 1 minus I को पावर माइनस 2 प्लस 1 प्लस आई को पावर माइनस 2 is भन्छ। यदि एउटा complex number a plus bi फर्ममा छ भने यसको मोडुलस चाहिँ यसरी डिफाइन हुन्छ है, a square plus b square, real पार्टको whole square plus imaginary पार्टको whole square, यसरी चाहिँ कम्प्लेक्स नम्बरको मोडुलस डिफाइन हुन्छ। अब यो कम्प्लेक्स नम्बरलाई पहिला चाहिँ स्ट्यान्डर्ड फर्ममा लग्न पर्यो। 1 माइनस आईको पावर माइनस 2 प्लस 1 प्लस आईको पावर माइनस 2, पावरमा नेगेटिभ छ भने मैले डिनोमिनेटरमा यसरी झारिदिएँ, यो त ल अफ इन्डिसेस हामीले थाहा पाइसकेको कुरो हो। अब यो 1 माइनस आईको होल स्क्वायर छ नि, फर्मुलामा लग्यो a square minus 2ab plus b। अब यो पनि a square plus 2ab plus b square। I square भनेको कति? माइनस वान, माइनस वान र plus one cancel out, 1 divide by minus two i। अब यहाँ पनि I square भने minus one plus one cancel out, 1 divide by two i minus, अब फेरि यहाँनिर नझुकिने, 1 डिभाइड बाई माइनस टू भन्नु र माइनस वान डिभाइड बाई टू भन्नु र माइनस वान डिभाइड बाई टू सबै चिज सेम हो है। फेरि यो माइनस तलपट्टि थियो, माथि कसरी गयो भन्नु होला। अब माइनस वान अपन टू I र प्लस वान अपन टू I त क्यान्सल आउट। अब यो कम्प्लेक्स नम्बरको स्ट्यान्डर्ड फर्म कस्तो देखियो? जिरो प्लस जिरो I. अब यसको मोडुलस भने त कति हो? Zero square, square root zero square plus zero square, त्यो भने चाहिँ सिम्पली कति हो? जिरो हो। हाम्रो अप्सन चाहिँ कुन? डी। त्यस्तै यदि complex number minus four minus three i यसको मोडुलस झिक भन्यो भने कसरी झिक्ने? स्क्वायर रुट माइनस फोरको होल स्क्वायर प्लस माइनस थ्रीको होल स्क्वायर, रियल पार्टको होल स्क्वायर प्लस इमेजिनरी पार्टको होल स्क्वायर। यो भने चाहिँ माइनस फोरको होल स्क्वायर भने 16, माइनस थ्रीको होल स्क्वायर भने 9, 9 प्लस 16 25, यो भने चाहिँ 5। यो मोडुलसले चाहिँ के दिन्छ भने distance of complex number from the origin है, डिस्टेन्स कम्प्लेक्स नम्बर ओरिजिनबाट कति टाढा छ त भन्ने कुरा चाहिँ मोडुलसले दिन्छ। कहिलेकाहीँ इक्जाममा geometrical meaning, write the geometrical meaning of absolute value अथवा मोडुलस अफ कम्प्लेक्स नम्बर भनेर सोधिन सक्छ। ल त्यस्तै question number 9, if z is a complex number such that modulus of z minus 1 equals to modulus of z plus 1, then real part of z is equals to भनेर क्वेसनले सोधेको छ। गिभन कन्डिसन लेखेँ, स्क्वायरिङ अन बोथ साइड गरियो। अब एउटा कुरा थाहा पाउनु पर्यो, मोडुलस अफ जेड स्क्वायरलाई कसरी लेख्न सकिन्छ भने जेड टाइम्स जेड कन्जुगेट लेख्न सकिन्छ। यो चाहिँ प्रोपर्टिज अफ मोडुलस हो अथवा properties of absolute value of a complex number हो। त्यसो भए z minus one times z minus वानको conjugate equals to z plus one times z plus वानको कन्जुगेट। अब फेरि यहाँनिर यस्तो लेख्न सकिन्छ, जेड प्लस यदि डब्लु दुईवटा कम्प्लेक्स नम्बर हुन्, तिनीहरूको कन्जुगेट भने चाहिँ जेड कन्जुगेट प्लस डब्लु कन्जुगेटसँग सेम हुन्छ। त्यस्तै यहाँनिर जेडको कन्जुगेट माइनस वानको कन्जुगेट हुनुपर्ने हो, तर वानको कन्जुगेट नलेखेर मैले वानै लेखेँ, किनभने यिनी दुईवटा कुरा सेम हुन् क्या। जस्तो फाइभ मात्रै हो भने यो त प्योरली रियल कम्प्लेक्स नम्बर हो, यसको कन्जुगेट भने चाहिँ के हुन पर्थ्यो भने यो त five plus zero times I complex number हो, यसको कन्जुगेट भने five minus zero times I हो। इमेजिनरी पार्ट जिरो भइसकेपछि यो प्लस हो कि माइनस होस् हामीलाई मतलब भएन नि, मतलब ओरिजिनल कम्प्लेक्स नम्बरमा केही पनि चेन्ज आएन। त्यसो भए प्योरली रियल कम्प्लेक्स नम्बरको कन्जुगेट भन्नु र ओरिजिनल कम्प्लेक्स नम्बर चाहिँ सेम हो, वान भन्नु र वानको कन्जुगेट भन्नु सेम हो, फाइभ भन्नु र फाइभको कन्जुगेट भन्नु सेम हो। त्यस्तै यहाँनिर पनि जेडको कन्जुगेट प्लस वानको कन्जुगेट। अब यसले यसलाई टाइम्स गर्यो यो आयो, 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 त्यस्तै यसले यसलाई टाइम्स गर्यो यस्तो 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 यस्तो। अनि यो z times z conjugate, z times z conjugate cancel out, one one पनि क्यान्सल आउट, यो माइनस जेड उता गयो टु जेड भयो, माइनस जेड कन्जुगेट उता गयो माइनस टु जेड कन्जुगेट भयो। अब यहाँनिर टू टू कमन झिक्यो भने टू त जिरो हुन्न, भनेपछि जिरो कुन हुन्छ? जेड प्लस जेड कन्जुगेट हुन्छ। एउटा प्रोपर्टी छ, मजाले यो प्रोपर्टी याद गर्न पर्यो। कम्प्लेक्स नम्बर र त्यसैको कन्जुगेटलाई एड गर्यो भने त्यसको टु टाइम्स रियल पार्टसँग इक्वल हुन्छ। त्यसो भए z plus z conjugate equals to two times real part of z, फेरि टू जिरो हुने कुरा भएन भने real part of z equals to कति हुन्छ? जिरो हुन्छ। यो चाहिँ अप्सन ए हुन्छ। ल कम्प्लेक्स नम्बरबाट यति कुरा डिस्कसन गरिसकेपछि यी क्वेसन्सहरू सल्भ गर्न क्यापेबल भइसकेको हुनुपर्नेछ है। यी क्वेसन्सहरूको एन्सर कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ अथवा कन्फ्युजन भयो भने यो वाट्सएप नम्बरमा फोटो पठाउन सक्नुहुन्छ। मैले चाहिँ यति लेखेँ, यो राइट हो कि होइन अथवा यसको एन्सर के हुन्छ, यो कसरी गर्ने टाइपको क्वेसन्सहरू सोध्न सक्नुहुन्छ, तर आफूले प्र्याक्टिस गरेको फोटो यो वाट्सएप नम्बरमा पठाउनु पर्नेछ। ल यो भिडियोमा चाहिँ यति नै, नेक्स्ट भिडियोमा रिमेनिङ क्वेसन्सहरू लिएर उपस्थित हुनेछु। Okay, thanks for watching.